हेलो राजु भाइ, I mean सांसद राजु बिष्ट भाइ, तपाईलाई लिएर म कुनै टीका टिप्पणी नगरौँ भनेर सोचेको थिएँ र गर्न छोडेको पनि थिएँ। मैले जनतालाई धेरै कुरा बताउने कोसिस गरेँ। चुनाव अगाडि जनताको आँखामा एउटा पट्टी थियो, बुझ्न चाहेनन्। अहिले अलिअलि बुझ्दैछन्। तर पनि म तपाईँलाई लिएर कुनै टीका टिप्पणी नगर्नु पर्यो अब भनेर सोचेको थिएँ। तर तपाईँले मलाई कर लगाउनु भयो। म बोल्नै पर्ने हुँदाखेरि बोल्नै पर्ने स्थितिमा बोल्दैछु अनि सोझै तपाईँलाई सम्बोधन गर्दैछु म यो कुरा। मैले भर्खरै तपाईँको एउटा भिडियो हेरेँ। त्यो भिडियो तपाईँले विशेष गरेर यो गोर्खाल्यान्ड माग सम्बन्धमा कुरा गर्नुभएको रहेछ। भिडियो सबभन्दा पहिला म तपाईँको भिडियो देखाइहालौँ है, हेर्नुहोस्।
यहाँ हामीहरू भट्ट्याउँछौँ नि पहाडमा, सजिलो छ, बुझ्नुभयो नि। जुन हामीहरूको माग छ नि, तराई डुवर्स सबै जोडेर हामीहरू कुरा गर्छौँ नि, तल गएर बात गर्नुहोस् त, बुझ्नुभयो। तल तपाईँको दार्जिलिङ मोड कटेर बात गर्नुहोस् त, कलकत्ता गएर बात गर्नुहोस् त, दिल्लीमा गएर बात, भाषै फेरिन्छ मान्छेको यहाँ।
तपाईँ सांसद हुँदाहुँदै म विधायक थिएँ अनि म विधायक हुँदाहुँदै मैले कलकत्ता विधानसभामा दार्जिलिङ मोड कटेर होइन, कलकत्ता विधानसभामा 4 पटक गोर्खाल्यान्डको मुद्दा उठाएँ। तपाईँले समर्थन कहिले गर्नुभयो भन्नुहोस्? मैले मुद्दा उठाउँदा जातिको पक्षमा मसँग आएर कहिले खडा हुनुभयो? अनि यहाँबाट तल कटेर मान्छे बोल्नै सक्दैनन् भन्नुहुन्छ। अनि बोल्ने मान्छेलाई चाहिँ सबैतिरबाट तपाईँले पखेटा काटेर राख्नुहुन्छ। मेरो पखेटा काट्नेमा तपाईँ पनि होइन, त्यो मेरो पखेटा काटेको होइन, तपाईँले गोर्खाल्यान्डको मुद्दाको पखेटा काट्नु भएको थियो त्यस समय। यो कुरा बुझ्नुहोस्। अनि तपाईँ के दिल्लीको कुरा गर्नुहुन्छ? दिल्लीबाट स्वयं जेपी नड्डाज्यू कलकत्ता आएर गोर्खाल्यान्डको बारेमा नबोल भन्दाखेरि सभामा उठेर म यसैको लागि आएको, म बोल्छु भन्ने व्यक्ति होइन। त्यति बेलाको समाचार पत्रहरू पल्टाएर हेर्नुहोस्, हेर्नुहोस् यो कुरा। मैले प्रधानमन्त्रीलाई सम्बोधन गरेकी गरिनँ, रेकर्ड हेर्नुहोस्। अनि बोल्नु सक्दैन भन्नुहुन्छ। बोल्नु सक्ने मान्छेलाई चाहिँ बोल्ने ठाउँमा जान दिनुहुन्न, तपाईँ रोकेर राख्नुहुन्छ, यहाँ पखेटा काट्नुहुन्छ उसको। अनि अहिले आएर मिडियामा तल गएर भाषा फेरिन्छ। मैले मेरो भाषा फेरिनँ। मैले हिजो जीजेएममा हुँदा पनि भाषा फेरिनँ, भाजपामा हुँदा पनि भाषा फेरिनँ, अहिले पनि भाषा फेरेको छुइनँ। बुझ्नुहुन्छ? त्यसले गर्दा तपाईँले जुन बयान दिनुभयो नि, दार्जिलिङ मोड कटेर तल बोल्न सक्दैन हाम्रोहरू भनेर, तपाईँले माफ माग्नुपर्छ मलाई। म बोलेको, मेरो नाममा दक्षिण बङ्गालमा एफआइआरहरू भएको, पुत्ला जलाइएको मेरो पुत्ला, रेकर्ड पल्टाएर हेर्नुहोस्, त्यति बेलाको न्युज पेपरहरू हेर्नुहोस्। त्यति बेला तपाईँ कहाँ मसँग उभिनुभयो लु भन्नुहोस्। अनि अहिले यहाँ आएर मिडियाको अगाडि झुटो बोल्नुहुन्छ? कति झुटो बोल्ने मान्छे यहाँ आइसक्यो, अब त शरम गर्नुहोस्। अनि अर्को कुरा, तपाईँले दोस्रो कुरा पनि मलाई बोल्न बाध्य गराउनु भएको छ। पत्रकारले सोधेछ भर्खरै तपाईँलाई, यहाँ भिडियो हेर्नुहोस् है।
अन्तिम एउटा सोध्छु ल, जल जीवन मिसन सबैभन्दा ठुलो तपाईँले भ्रष्टाचार भनिरहनु भएको जाँच पनि आयो केन्द्रीय एजेन्सी, न पानी छ न नल छ न भ्रष्टाचार पकडा पर्यो, जनता त्यही रिक्त कल हेरेर बसिरहेका छन्। कहाँ पुग्यो यो स्पष्ट आज बताइदिनुहोस्।
होइन, मतलब हर घर जलका लागि है नल खोज्ने, पानी खोज्ने, पाइप खोज्ने काम चलिरहेछ। 4 दिन अगाडि पनि एउटा अर्को इन्क्वायरीका लागि कमिसन बसिसकिरहेछ। त्योभन्दा अगाडि पनि धेरै कमिसनहरू बसिसकेको हो। हुन त यहाँनिर जाँच गर्ने मान्छे जुन आउँछन् नि व्यक्तिहरू, कमिसनरहरू या जुन पनि अहदामा इन्जिनियर, उनीहरूलाई पनि किनिदिन्छन्, बुझ्नुभयो नि। यहाँ त जाँच गर्नका लागि जो डिपार्टमेन्टल इन्क्वायरीमा आउँछन् उनीहरू पनि बिक्री भइदिन्छन्।
अब सुन्नुहोस्, तपाईँलाई यो केन्द्रीय योजना यो हर घर जलको जाँच बारेमा सोद्धा मैले त थुप्रै जाँच पठाएँ नि, तर जाँच गर्ने मान्छे नै किनिदिन्छन्, जो आउँछन् उनीहरू नै बिक्री भइदिन्छन्। लाज लाग्दैन तपाईँलाई भन्नु? तपाईँलाई जाँच बङ्गालको मान्छे पठाउनु भएको थियो, लु त्यति बेला माने टिएमसी गभर्मेन्ट थियो, तर के बङ्गालको मान्छे यहाँ जाँच गर्न आएको थियो कि केन्द्रको मान्छे आएको थियो? अनि केन्द्रको मान्छे बिक्री भएको छ भने, यहाँ मिलेको छ, पैसा खाएको छ भने तपाईँले केन्द्रमा उजुरी गरेको एउटा पत्र देखाउनुहोस् त लु। फल्ना फल्ना जाँच गर्नु गएको थियो, त्यहाँ बिक्यो, पैसा खाएर आयो भनेर एउटा पनि तपाईँले उजुरी गर्नुभयो सांसदको रूपमा? के हो सांसदको भूमिका? कसैले आएर यहाँ पैसा खाँदैछ भने खान दिने? वास्तवमा तपाईँ जाँच गराउनै चाहनुहुन्न अहिले पनि। जति पनि केन्द्रीय जाँच भन्नुहुन्छ नि, ती सब फेक जाँच हुन्। किन भन्दाखेरि जब मैले 2024 को अप्रेल महिनामा, सम्भवतः 24 तारिकहरू होला, अप्रेल महिना 2024, मैले जब केन्द्रीय जल योजनामा यहाँ घोटाला भएको छ, हर घर जल जीवन मिसनमा, जल जीवन मिसनमा घोटाला भएको छ, यसको इन्डिपेन्डेन्ट इन्क्वायरी हुनुपर्छ भनेर दार्जिलिङमा प्रेस कन्फरेन्स गरेर माग राखेँ। त्यो माग राखेपछि मैले प्रेस कन्फरेन्स गरेकोमा तपाईँले मलाई दिल्लीको रजौरी अदालतमा, यहाँ पनि होइन है, कम्प्लेन केस नम्बर 7 of 2025 मुद्दा हाल्नुभयो कि भएन भन्नुहोस्। केन्द्रीय जल योजनाको घोटालाको माग गर्दा तपाईँले बनाएको केस इन्फर्मेसन रिपोर्ट हेर्नुहोस् है, यति मोटो छ, जनतालाई देखाउँदैछु। अनि दिल्लीको यो रोज एभेन्यू, रजौरी होइन, रोज एभेन्यू डिस्ट्रिक्ट कोर्टमा तपाईँले मलाई मुद्दा लगाएको यो कागज हो। यो मुद्दा मेरो पक्षमा गयो, यो अर्डर हो, मेरो पक्षमा आएको अर्डर हो। तर तपाईँले मलाई मुद्दा त लाउनु भयो नि त। मैले केन्द्रीय जाँच माग्दा, त्यो पनि स्वतन्त्र जाँच एजेन्सीद्वारा भनेको सीबीआईद्वारा जलजीवन मिसनको घोटालाको जाँच माग्दा मलाई मुद्दा लगाउने मान्छे तपाईँ त केन्द्र सरकारको मान्छे, तपाईँले त अरे यहाँ घोटाला भएको रहेछ हाम्रो विधायकले भनेको, यो जाँच गराउनु पर्छ भनेर मलाई सपोर्ट गर्नु पर्थ्यो कि मलाई मुद्दा लाउनु पर्थ्यो? अनि तपाईँ किन केस हार्नुभयो? बताउनुहोस् आज जनतालाई आएर, जवाब दिनुहोस्। अनि अहिले आएर तपाईँले यो जाँच गर्ने मान्छे नै किनिदिन्छन्, जो आउँछन् उनीहरू नै बिक्री भइदिन्छन्। माफ माग्नुपर्छ तपाईँले जनतालाई यस्तो बयान दिएकोमा। यदि यो बयान तपाईँ दिनुहुन्छ भने तपाईँले यो बयानको आधारमा को को बिकेका छन्, कुन अधिकारीहरू जाँच गर्न आएका को को, उनीहरूको नाममा तपाईँले मुद्दा ठोक्नुहोस्, तपाईँले कम्प्लेन गर्नुहोस्, पुलिस कम्प्लेन गर्नुहोस्, केन्द्र सरकारलाई बताउनुहोस् कुन कुन जाँच अधिकारीहरू बिके। तर जनतालाई गुमराह नगर्नुहोस्, अब ढाँट्नु बन्द गर्नुहोस्। म न तपाईँलाई लिएर बोल्नै मन लाग्दैन मलाई, वास्तवमा तपाईँको कुनै भिडियो पनि हेर्न मन लाग्दैन मलाई। तर यो जुन दुईटै कुरा मसँग सन्दर्भित भएकोले मेरो मित्रहरूले हेर्नुहोस् त, तपाईँले यतिसम्म गर्नुभयो, उहाँ कलकत्तामा यसरी बोल्नुभयो, तर यहाँ त बोल्दै बोल्दैन तल भनेर भन्दैछ, हेर्नुहोस् त सांसद बोलेको, यी जलजीवन मिसनको तपाईँलाई मुद्दा लाग्यो र पनि अहिले त मान्छे बिक्यो भन्दैछ, हेर्नुहोस् त भनेर मलाई साथीहरूले देखाउँदा पो मलाई यो जवाब दिनु कर लाग्यो। नभए मलाई तपाईँको असल भिडियो हेर्दिनँ त, त्यो ढाँटेको कति चाहिँ हेर्नु मैले। तपाईँले यसरी झुटो कुरा गरेकोमा जनतासँग माफ माग्नुपर्छ। यदि माफ माग्नुहुन्न भने को को अधिकारीहरू बिकेको छ तपाईँले उनीहरूमाथि मुद्दा गर्नुपर्छ। बजगाईमाथि त मुद्दा गर्नुभयो, उनीहरूमाथि किन सक्नु भएन? केले रोकेको थियो? बजगाईमाथि दिल्लीमा केस गर्ने, त्यो पनि अकारण, यी पैसा खाँदाखेरि बिकिदिँदा चाहिँ तपाईँलाई थाहा रहेछ त तपाईँले किन केस गर्नु भएन? कि तपाईँ पनि मिल्नु भएको थियो?
यदि होइन भनेदेखि तपाईँले केस गरेको हुनुपर्छ अनि दुधको दुध पानीको पानी जनताको अगाडि आएको हुनुपर्छ। यो मेरो माग हो। होइन भने झुटो कुरा बन्द गर्नुहोस्। अनि दार्जिलिङ मोड कटेर तल कोही बोल्दैन भन्ने कुरामा तपाईँले माफ माग्नुहोस्। म अहिले पनि बोल्दैछु, अहिले पनि बोल्दैछु। यसभन्दा अधिक म केही भन्न चाहदिनँ तपाईँलाई। फेरि फेरि मेरो सन्दर्भमा चाहिँ यस्तो भिडियो मैले देख्नु नपर्छ, किन यो दुइटै भिडियो मसँग जोडिएको छ। यो कुरा याद राख्नुहोस्।